स्वागत छ फेरि पनि फ्यान्टेसी प्रिमियर लिग विथ चोचोसमा। र आज कुरा गर्नेछौँ हामी मेरो गेम विक 15को टिमले कस्तो पर्फर्म गरेको छ र मेरो गेम विक 16मा मेरो टिम कस्तो हुनेछ त्यो हेर्नेछौँ। सो मेरो गेम विक 15मा मेरो टिमले 64 पोइन्ट्स लिएर आएको थियो, जहाँ चाहिँ एभरेज पोइन्ट थियो 49 पोइन्ट्स। एभरेज पोइन्टभन्दा अलिक बेसी पोइन्ट आएको छ। सो यो पालि पनि मेरो सानो ग्रिन एरो आएको छ मेरो टिम पर्फर्मेन्समा। सो मेरो ओभरअल पोइन्ट्स अब 880 पोइन्ट्स पुगेको छ र मेरो ओभरअल ऱ्याङ्किङ छ अहिले 450,597मा। र अब हेरौँ मेरो टिमको पर्फर्मेन्स। सो मेरो गोलकिपरमा डुब्राभकाले 3 पोइन्ट्स लिएर आएको थियो। त्यसको बाद डिफेन्समा सेनेसीले 8 पोइन्ट, जुरियन टिम्बरको 3 पोइन्ट र चालोबाको 11 पोइन्ट। र मेरो मिडफिल्डमा ब्रुनो फर्नान्डेसले 18 पोइन्ट लिएर आएको थियो। यो गेम विक ब्रुनो फर्नान्डेसले एकदमै राम्रो पर्फर्म गर्यो। र त्यसको बादमा थियो एजे, जसले 1 पोइन्ट मात्रै लिएर आयो। फुल म्याच खेलेन एजेले, प्लस पर्फर्म पनि राम्रो गरेन। सो नेक्स्टमा थियो मेरो ब्रुनो गुमारेस न्यु क्यासलको, जसले 10 पोइन्ट लिएर आएको थियो। सो ब्रुनो गुमारेसले पनि राम्रै पर्फर्म गर्यो यो विक। र त्यसको बादमा थियो मेरो ग्याक्पो लिभरपुलको, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो फरवर्डमा थियो ब्राइटनको वेलबेक, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। त्यसको बाद ह्यालेन्ड, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो, क्याप्टन राखेको थियो र 4 पोइन्ट आएको थियो। त्यसको बादमा थियो थियागो, थियागोले पनि 2 पोइन्ट मात्रै लिएर आयो। सो यो गेम विक फरवर्डको एकदमै हरेस लाग्दै पर्फर्मेन्स भयो। र बेन्चमा थियो मेरो पोप, जसको 0 पोइन्ट थियो। त्यसको बाद रोजर्स, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। त्यसको बाद म्युनोसको पनि 0 पोइन्ट र त्यसको बादमा थियो रोडन, जसले 1 पोइन्ट मात्रै लिएर आएको थियो। सो मेरो गेम विक 15मा मेरो टिमले यस प्रकार पर्फर्म गरेको थियो। Not bad, safe पोइन्टै आएको थियो। सो के छैन। सो मेरो नेक्स्ट गेम विक 16को टिम कस्तो हुनेछ त्यो हेरौँ। योपालिको गेम विक 16मा पाँचवटा फ्री ट्रान्सफर्स सबै म्यानेजर्सलाई दिएको छ। मेरो गोलकिपरमा छ डेभिड राया आर्सेनलको, जो चाहिँ खेल्दैछ वुल्फसित होममा। त्यसको बादमा छ मेरो चेल्सीको डिफेन्डर चालोबा, जो चाहिँ खेल्दैछ एभर्टनसित होममा। त्यसको बादमा छ जुरियन टिम्बर आर्सेनलको, जो चाहिँ खेल्दैछ वुल्फसित होममा। र मेरो थर्ड डिफेन्डर छ म्यान्चेस्टर सिटीको ओराइली, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित अवेमा। सो मेरो मिडफिल्डमा छ आर्सेनलको एजे, जो चाहिँ खेल्दैछ वुल्फसित होममा। त्यसको बाद छ मेरो न्यू क्यासल युनाइटेडको ब्रुनो गुमारेस, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित अवेमा। त्यसको बाद छ ब्रुनो फर्नान्डेस म्यान्चेस्टर युनाइटेडको, जो चाहिँ खेल्दैछ बर्नमाउथसित होममा। र मेरो फोर्थ मिडफिल्डर छ फोडेन म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित अवेमा। र मेरो फरवर्डमा छ लिड्स युनाइटेडको क्याल्भर्ट लुइन, जो चाहिँ खेल्दैछ ब्रेन्टफोर्डसित अवेमा। र त्यसको बादमा छ मेरो थियागो ब्रेन्टफोर्डको, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित होममा। र मेरो थर्ड स्ट्राइकर अर्लिङ हाल्यान्ड म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित अवेमा। सो योपालि पनि मैले क्याप्टेन्सी ह्यालेन्डमाथि नै राखेको छु। सो होपफुली राम्रो पर्फर्म गर्नेछ ह्यालेन्डले यो विक। र मेरो बेन्चमा छ डुब्राभका, त्यसको बाद छ रोडन, त्यसको बाद छ रिचर्ड्स र लास्टमा छ मेरो ग्याक्पो। सो यस प्रकार बनाएको छु मेरो गेम विक 16को टिम। सो अब कुरा गरौँ हामी मेरो चोचो स्क्वाडको, जो चाहिँ मेरो प्रेडिक्टेड बेस्ट 11 टिम हुनेछ। सो मेरो गेम विक 15मा चोचो स्क्वाडले 60 पोइन्ट्स लिएर आएको थियो, जहाँ चाहिँ एभरेज पोइन्ट थियो 49 पोइन्ट्स। सो एभरेजभन्दा अलिकति राम्रै पोइन्ट लिएर आएको थियो, सेफ पोइन्टै भनौँ। र मेरो टिमले यस प्रकार पर्फर्म गरेको थियो। गोलकिपरमा थियो सान्चेज, जसले 10 पोइन्ट लिएर आएको थियो। र डिफेन्समा थियो मेरो क्यालाफियोरी, जसले 1 पोइन्ट मात्रै लिएर आएको थियो। र त्यसको बाद थियो ओराइली, जसले 6 पोइन्ट लिएर आएको थियो। र मेरो थर्डमा थियो बर्न न्यु क्यासलको, जसले 7 पोइन्ट लिएर आएको थियो। र मेरो मिडफिल्डमा थियो एन्जो फर्नान्डेस, जसले 3 पोइन्ट लिएर आएको थियो। त्यसको बाद थियो मोहम्मद कुडोस, जसले 3 पोइन्ट लिएर आएको थियो। र त्यसको बाद थियो मेरो साका, साकाले 4 पोइन्ट लिएर आएको थियो। फोर्थ मिडफिल्डर थियो मेरो म्यान्चेस्टर युनाइटेडको ब्रुनो फर्नान्डेस, जसले 18 पोइन्ट लिएर आएको थियो। सो यो विक ब्रुनो फर्नान्डेसले राम्रो पर्फर्म गर्यो। र मेरो फरवर्डमा थियो अर्लिङ हाल्यान्ड, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मैले क्याप्टेन्सी पनि ह्याल्यान्डमा थियो, त्यही भएर 4 पोइन्ट आएको छ। र त्यसको बाद थियो न्यु क्यासलको वोल्टेमाडे, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो थर्ड स्ट्राइकर थियो क्रिस्टल प्यालेसको मटेटा, मटेटाले पनि 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो बेन्चमा थियो गोलकिपर डुब्राभकाले 3 पोइन्ट लिएर आएको थियो। त्यसको बाद थियो म्युनोज, जसको 0 पोइन्ट। त्यसको बादमा थियो किङ, जसले 1 पोइन्ट लिएर आएको थियो। र मेरो लास्टमा थियो मुकेली, जसले 1 पोइन्ट मात्रै लिएर आएको थियो। सो मेरो गेम विक 15मा यस प्रकार पर्फर्म गरेको थियो मेरो टिमले। सो अब हेरौँ मेरो गेम विक 16मा मेरो टिम कस्तो हुनेछ। सो मैले गोलकिपरमा चेल्सीको सान्चेजै राखेको छु, जो चाहिँ खेल्दैछ एभर्टनसित होममा। सो क्लिन सिट ल्याउने चान्सेस राम्रो छ। त्यसपछि छ टटनह्याम हटस्परको डिफेन्डर स्पेन्स, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टसित अवेमा। स्पेन्सको पनि क्लिन सिट र एट्याकिङ रिटर्न आउने चान्स धेरै छ। नेक्स्टमा छ मेरो न्यु क्यासल युनाइटेडको बर्न, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित अवेमा। र थर्डमा छ मेरो ओराइली म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित अवेमा। र मिडफिल्डमा छ मेरो आर्सेनलको राइस, जो चाहिँ खेल्दैछ वुल्भ्ससित होममा। त्यसको बाद छ ब्रुनो फर्नान्डेस म्यान्चेस्टर युनाइटेडको, जो चाहिँ खेल्दैछ बोर्नमाउथसित होममा। र त्यसको बाद छ साका आर्सेनलको, जो चाहिँ खेल्दैछ वुल्भ्ससित होममा। सो योपालि मैले साकामाथि क्याप्टेन्सी राखेको छु, किनभने वुल्भ्सले धेरै गोल कन्सिड गर्दैछ यो सिजन र साकाले त्यस्तो एक्सप्लोसिभ पर्फर्मेन्स दिएको छैन। होपफुली यो गेम विकमा दिनेछ। सो नेक्स्ट मिडफिल्डर छ मेरो मोहम्मद कुडोस टटनह्याम हटस्परको, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टसित अवेमा। र मेरो फरवर्डमा छ न्यु क्यासल युनाइटेडको वोल्टेमाडे, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित अवेमा। त्यसको बाद छ ब्रेन्टफोर्डको थियागो, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित होममा। र मेरो थर्ड स्ट्राइकर छ अर्लिङ हाल्यान्ड म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित अवेमा। र मेरो बेन्चमा छ गोलकिपरमा डुब्राभका, त्यसको बाद छ चेल्सीको चालोबा, त्यसको बाद छ एन्जो फर्नान्डेस र मेरो लास्ट बेन्चमा छ मुकेले। सो यस प्रकार बनाएको छु मेरो गेम विक 16को टिम। सो होपफुली यो विक राम्रो पर्फर्म गर्नेछ। सो अब कुरा गरौँ हामी क्याप्टेन्सी अप्सन्सको। सो योपालि ह्याल्यान्डको गेम छ क्रिस्टल प्यालेससित अवेमा। क्रिस्टल प्यालेस डिफेन्सिभली धेरै राम्रो छ। I guess धेरैले क्याप्टेन राख्छ होला ह्याल्यान्डमाथि। ह्याल्यान्ड एउटा अप्सन भइहाल्यो। र नेक्स्ट अप्सन छ आर्सेनलको साका। साका योपालि वुल्भ्ससित खेल्दैछ होममा। सो वुल्भ्सले धेरै गोल कन्सिड गरेको छ यो सिजन। सो योपालि साकाले राम्रो पर्फर्म गर्नु सक्नेछ यो विक। सो साका पनि एउटा राम्रो अप्सन छ यो गेम विकमा क्याप्टेन्सीको लागि। र थर्ड अप्सन छ ब्रेन्टफोर्डको थियागो, जो चाहिँ लिड्स युनाइटेडसित होममा छ। सो थियागो पनि एकदमै राम्रो फर्ममा छ। सो डिफरेन्सियल क्याप्टेन्सी खेल्नुहुने हो भने थियागो पनि कन्सिडर गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। सो फेरि पनि नेक्स्ट भिडियो म लिएर आउनेछु र त्यसमा कुरा गर्नेछौँ हामी मेरो यो गेम विक 16को पर्फर्मेन्स रिभ्यूको बारेमा र मेरो गेम विक 17मा कस्तो टिम हुनेछ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। So until then, all the best to all the managers and see you in the next video.